युवराज, तपाईँले नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रदीप अधिकारीलाई चाहिँ मुद्दा दर्ता गर्नुभयो भन्ने कुरा आयो, के विषयमा गर्नुभयो ल बताउनुहोस् त।
खास गरिकन नागरिक उड्डयन प्राधिकरणका भ्रष्ट डिजी, तपाईँले बोल्दाखेरि भ्रष्ट डिजी भनेर थप्नुहोस्, भ्रष्ट डिजी प्रदीप अधिकारीलाई तत्काल निलम्बन गरी आवश्यक कारवाही गरी पाऊँ भनेर मैले सम्माननीय सभामुखज्यूको निजी सचिवालय, प्रधानमन्त्री कार्यालय, त्यसपछि आएर तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यो उजुरी दर्ता गरेको छु। खास गरिकन प्रधानमन्त्री कार्यालयको निजी सचिवालयमा 1045 दर्ता नम्बर छ। त्यस पछाडि सम्माननीय सभामुखज्यूको सचिवालयमा दर्ता नम्बर 02 रहेको छ। त्यस पछाडि मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि मैले चाहिँ दर्ता गराएको छु। यसरी हेर्दाखेरि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि प्रदीप अधिकारीको टिम र उनले चाहिँ 8 अरब 9 अरबभन्दा बढी अनियमितता गरेकोले निजलाई आवश्यक कारवाही गर्नको लागि मैले सम्माननीय प्रधानमन्त्रीज्यू, सभामुखज्यू र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको हुँ।
भ्रष्ट भन्नुभयो नि तपाईँले, त्यो आरोप लाग्दैमा भ्रष्ट हुन्छ?
हजुर, होइन, अब म भ्रष्टै भन्छु, तिनलाई चित्त बुझ्दैन भने मुद्दा हाल्न जालान्, तिनी भ्रष्ट हुन्। किनभने उनले 8 अरबभन्दा बढी तपाईँको चाहिँ अनियमितता गरेका छन्, होइन? सांसदहरूलाई समेत विभिन्न आरोप लगाउने, गाली बेइज्जती गर्ने, के डन हो यो प्रदीप अधिकारी यो देशको? तिनी डन हुन् भने युवराज सफल महाडन हो। यस्ता भ्रष्ट दलाल तस्कर माफियाहरूको पत्तासाफ हुन्छ। यिनीहरू अब युवराज सफलको हातबाट सकिन्छन्। मैले बुझे अनुसारको धेरैभन्दा धेरै उजुरीहरू परेका छन्, तर पनि अख्तियार प्रमुख समेत आज तपाईँको चाहिँ त्यो भ्रष्टाचार गर्ने भ्रष्टलाई कारवाही गर्न चुकिरहेको अवस्था छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको लेखा समितिको उपसमिति, संसदीय छानबिन समितिको उपसमितिले समेत तपाईँको चाहिँ दोषी करार गरेर कारवाही गर्नलाई अख्तियारदेखि लिएर चाहिँ विभिन्न निकायलाई पत्राचार गरिसकेको अवस्थामा आजसम्म यिनका विरुद्धमा मुद्दा दर्ता नहुनु, यिनलाई कारवाही नगर्नु विडम्बनापूर्वक छ। अब यी चोरहरूलाई, यी फटाहरूलाई युवराज सफलले छोड्दैन।
तपाईँले प्रदीप अधिकारीको जागिर चैट गरिदिने हो?
को हुन् यस्ता माफियाहरूको जागिर मैले खानै पर्दैन। युवराज सफलले एउटा औँलो उठायो भने यिनी चाहिँ पिसाब फेरेर भाग्छन् यिनीहरू, किनभने यो सुरु मैले गरिसकेको छु। युवराज सफलले जहाँ हात हाल्छ त्यहाँ सकिन्छ, तिनको जागिर जान्छ, तिनको जिन्दगी सखाप हुन्छ।
होइन युवराजजी, तपाईँले धेरै ठाउँमा धेरै व्यक्तिहरूको विरुद्ध उजुरी दर्ता गर्नुभयो होइन, तर सुनवाई भएन भन्ने गुनासो छ के?
होइन, सुनवाई हुनको लागि युवराज सफल अख्तियार प्रमुख हो, युवराज सफल गृहमन्त्री छ, युवराज सफल देशको प्रधानमन्त्री हो। तपाईँको चाहिँ रामहरि खतिवडाले अस्ति भर्खरै राजीनामा दिनुभयो, युवराज सफलले मुद्दा हालेको थियो, तपाईँलाई थाहा छ कि छैन? राजकुमार गुप्ता भन्ने एकजना भ्रष्ट मन्त्रीले राजीनामा दियो, त्यो मुद्दा कसले उठाएको थियो? त्यसपछि आयो तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ रौतहटको नरसंहारको अफ्ताब आलमको चाहिँ त्यो विषयमा क्लिन चिट दिने न्यायाधीशका विरुद्धमा कसले उजुरी गरेको थियो? यी यावत विषयवस्तुहरू छन् जसले युवराज सफललाई भन्ने हुन त मन परेन यो भनेर चाहिँ आलोचना गरेका होलान्। युवराज सफलले हालेका मुद्दाहरू कैयन कार्यान्वयन भएका छन्, कैयन उप अनुसन्धान भइरहेका छन्, कुनै प्रक्रियामा रहेको छ। त्यसले गर्दाखेरि जहाँ युवराज सफलले हात हाल्छ त्यहाँ काम हुन्छ।
तपाईँले सभामुख कहाँ चाहिँ उजुरी चाहिँ किन दिनुभयो ल भन्नुहोस् त?
अब सभामुखमा दिनुको कारण के हो भने लेखा समितिले स्पष्ट रूपमा आवश्यक कारवाही गर्नु भनेर संसदलाई भनिसकेपछि होइन, सभामुखले तपाईँको चाहिँ त्यो उपसमितिको प्रतिवेदन छ, त्यो प्रतिवेदनको कारण अगाडि बढ भनेर भन्नुपर्छ कि पर्दैन? यसमा सभामुख समेत मिलोमतो छ भन्ने मार्केटमा युवराज सफलले सुनिरहेको छ। त्यसैले पनि मैले त्यहाँ दिएको हुँ। र यहाँभन्दा अगाडि रवि लामिछानेको सहकारी ठगी प्रकरणको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न भनेर संसदले नै निर्देशन दिएको थियो। त्यो नजिरको आधारमा पनि सभामुखमा चाहिँ मैले त्यो निवेदन लिएर गएको हुँ।
भागाभाग सुरु हुन्छ त्यसो भए।
यो देशमा भ्रष्ट दलाल तस्कर माफियाहरू हत्यारा बलात्कारीहरूको चाहिँ भागाभाग हुन्छ, यसमा कुनै पनि सङ्कोच छैन। तपाईँले ढोक्का भएर छाती फुलाएर भन्दा हुन्छ, बाहिर लाँदा हुन्छ, युवराज सफल छ भनेदेखि त्यहाँ अन्याय र अत्याचार हुँदैन, त्यहाँ भ्रष्टाचार हुँदैन, त्यहाँ सुशासन हुन्छ।
अब अन्तिममा यो अब इम्पोज नम्बर प्लेट अनिवार्य गर्ने भनिँदैछ, अब यसमा तपाईँ बोल्नु पर्दैन?
यो विषयमा एक त मेरो अब तपाईँको सवारी साधन पनि छैन होइन, यो विषयमा अब यो मलाई अलिकति नलेज पनि नभएको हुनाले, तर मैले बुझे अनुसारको चाहिँ नेपालमा रहेका सवारी साधनहरूमा चाहिँ इम्बोस नम्बर प्लेट भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ लेख्ने भने होला सायद डिजिटलमा चाहिँ, होइन?
हो।
हाम्रो मौलिक ढङ्गले लेखिएर जसरी आएको छ त्यसलाई मेटाएर चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने, यतातिर इम्बोस नम्बर हान्ने, हाम्रो नेपाली पहिचान, नेपालको अस्तित्वलाई चाहिँ धरापमा पार्ने, सखाप पार्नको लागि यो डिजाइन बनाइएको छ। यो विषयमा यातायात क्षेत्रका विज्ञहरू, वरिष्ठ अधिवक्ताहरू, नागरिक समाज, आम जनताहरूको राय के छ, उहाँहरूको भावना के छ, यो विषयमा डिटेलमा बुझेर मात्र निर्णय गर्नुपर्ने तपाईँको चाहिँ आवश्यकता हुन्छ। त्यसैले अहिले भर्खरै मैले चाहिँ केही बोलिराख्न परेन।